Hello guys, welcome to the my new vlog. म छु आज घरमै अनि आजको भिडियोमा तपाईहरु देख्न सक्नुहुन्छ मेरो घर, घर वरिपरिको हरियाली वातावरण सँगसँगै बचपनको मिठो यादहरू। साथीभाइहरू टाढै भए पनि गाउँघर चाहिँ अझै माया दिनेछ। आउनुहोस्, सुरु गरौँ आजको यो भ्लग। यो हो हाम्रो मकैबारी अनि यो चाहिँ अहिले भर्खर धानेवाला फालेको छ। अब केही टाइममै फल्न सुरु हुन्छ। यही ठाउँ हो जुन हामी बचपनमा साथीहरूसँग लुकामारी खेल्ने, काँक्रा चोरी खाने है, आफ्नै बारीको त्यस्तो थियो। अनि अहिले चाहिँ अब बारी चाहिँ यही छ है, गाउँघर सबै उस्तै छ, तर त्यही साथीहरू मात्र टाढा छन्। यो हो हाम्रो काँक्राको बोट। यो चाहिँ मल फाल्ने ठाउँनेरि जागेको छ। पहिले पहिले कति ठुल्ठुलो हुन्थ्यो, हामी चाहिँ एकदम चोरेरै खाने हुन्थ्यो है। बाख्राहरू छन् हाम्रो घरमा। अब चाहिँ बाख्रा चराउन गोठालोतिर पनि गइन्न। पहिला बचपनमा हुँदा साथीहरूसँग जाने हुन्थ्यो। अब चाहिँ साथीभाइहरू पनि कोही छैनन् है, त्यही भएर बाख्राहरू पनि एकदम घरमै बानिन्छ आजकल। यो हो हाम्रो घर छेउको सानो फूलबारी, हाम्रो घर अगाडिको फूलबारी हो। हामी सानोमा हुँदा एकदम रमाइलो लाग्थ्यो यस्तै फूलबारी बनाउन हैन। यो चाहिँ मैले सानो छँदाखेरि नै बनाएको फूलबारी हो। अनि हामी फुल रोप्ने, खेल्ने, रमाउने साथीहरू गर्थ्यौँ, तर अहिले मात्र त्यो सम्झना मात्रै रहेको छ। यस्तो छ हाम्रो घर छेउमा, घरको आँगनमा एकदम फुल है, घरको आँगनको छेउछेउमा यस्तो दृश्य रहेको छ। अनि यो हो हाम्रो घर, जहाँ धेरै कुरा छुटे टुटे यादहरू अझै धेरै बाँकी छन्। कहिलेकाहीँ लाग्छ घरभन्दा बढी हामी भित्रको सम्झना नै हाम्रो घर हो। थोरै खेती किसानी जस्तो छ है। यहाँ चाहिँ धनियाँ अनि भेन्टाहरू फल्दैछन् अनि खुर्सानी पनि यस्तो छ है, खुर्सानी पनि फल्दैछ। अनि मकैबारी पनि छ यता थोरै, अनि काँक्राहरू लगभग सिमीहरू है, थोरै थोरै छ सबै चिज घरमा खानको लागि। जोस घरमा भए चाहिँ यस्तो अर्ग्यानिक घरमै फलेको चिजहरू खान पाइन्छ है। ल, को कोलाई मनपर्छ यस्तो कमेन्ट गर्नुहोला। घरको झ्यालबाट देखिने यो गाउँ अनि बर्खाको हरियालीले मनै भिजाउँछ। यस्तो देख्दा एकदम बचपनको नै धेरै याद आउँछ, त्यो सस्तो हाँसो अनि त्यो निस्वार्थ माया। यो हरियाली गाउँघर सबै उस्तै छ, बस मान्छे बदलिए। धन्यवाद सबैजनालाई मेरो यो भिडियो हेर्नुभएकोमा। अनि कस कसलाई यस्तो गाउँले जीवनशैली मनपर्छ अनि हाम्रो यो अर्ग्यानिक खानेकुरा जस्तै गाउँको यादहरू, बचपनको यादहरू हुन्छ। मेरो भिडियोले मन छोएको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सुमन भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि अब अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।